जे छ त्यो छर्लङ्गै आजको कुरा .com। नमस्कार, फेरि पनि यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
जसपा नेपालको केन्द्रीय सचिव साथै पूर्व सांसद हुनुहुन्छ।
हजुर
यो देश अहिले आन्दोलनमय भइरहेको छ। एकातिर गणतन्त्रवादी समाजवादी मोर्चाहरूको, एकातिर चाहिँ यो व्यथिति व्यथिति भरियो यो गणतन्त्र लुटतन्त्र भयो भइन भनिरहँदाखेरि राजावादीहरूले फेरि राजतन्त्र फर्काउँ भनेर लागिरहेको छ।
हजुर
यो आन्दोलनको विषयमा पछि कुरा गर्छु यहाँसँग। तर यो बिचमा फेरि यहाँहरूको पार्टीले जसपा नेपाल लगायत 7वटा दलको सङ्घीय लोकतान्त्रिक मोर्चा गठन भयो, हिजो घोषणा गर्नुभयो यहाँले।
हजुर
यो किन आवश्यक पर्यो, के का लागि?
हजुर। अब यो सङ्घीय मोर्चा हाम्रो चाहिँ पहिला पनि थियो हैन।
हजुर
यो चाहिँ मोर्चा त हाम्रो बनेकै थियो, उत्पीडित समुदायको आवाज बोक्ने एउटा मोर्चा हैन।
हजुर
अहिले भर्खर चाहिँ किन गठन भयो भन्ने कुरामा चाहिँ यो त त्यो पहिलाकै निरन्तरता हो, तर फेरि नयाँ जगबाट जुन चाहिँ जनताका रगत पसिनाद्वारा हामीले सङ्घीय लोकतन्त्र प्राप्त गरेका थियौँ र जति अधिकार पाएका थियौँ त्यो अधिकार पनि खोसिन्छ कि भन्ने खालको हावभाव हैन चाहिँ देखिनु एकातिर, अर्कोतिर आधी मात्रै अधिकार जनताले पाएको र चाहिँ आधी पाउनै बाँकी रहेको हैन।
हजुर, पाउन बाँकी। हजुर,
त्यसको लागि पनि हामीले चाहिँ विशेष गरेर जनता समाजवादी पार्टी नेपालले यो सोची पनि रहेको थियो र विशेष गरेर हाम्रै पहलमा यसमा यता अरू दलका साथीहरू पनि छन्, तर विशेष गरेर हाम्रो पार्टीले यो पहिल्यैदेखि सोच्ने गरेको र यसको नेतृत्व पनि लिने सवालमा मुद्दाको हिसाबले, सङ्घर्षको हिसाबले हाम्रो पार्टी निरन्तर लागिरहेको थियो र जुन जनताको बलिदानीबाट प्राप्त भएको सङ्घीय लोकतन्त्र थियो त्यसलाई रक्षा गर्ने हैन, त्यसलाई संस्थागत गर्दै लाने र बाँकी जनताका अधिकारहरू प्राप्तिको लागि भनेर पनि यो मोर्चा हामीले गठन गर्यौँ।
यो मोर्चा गठबन्धन आवश्यक पर्यो। यहाँहरू लोकतन्त्रवादी होइन, लोकतन्त्रलाई पनि सपोर्ट गर्नको निम्ति पनि गठबन्धन हो,
हजुर हजुर हो, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सपोर्ट गर्नको लागि पनि हो।
त्यसको लागि पनि हो। अब जस्तो तर झट्ट हेर्दाखेरि यहाँहरूको जुन अहिले 7 दलको गठबन्धन भयो, प्रायः अब मधेस केन्द्रित दलहरूको मात्रै छ।
हजुर हजुर।
किन त्यस्तो भयो? यहाँहरूले अन्य जस्तो रासोपा पनि थियो होइन, लगायतको थियो, जस्तो अब माधव नेपालको एकीकृत समाजवादी पनि थियो, किन त्यसो भयो जस्तो लाग्छ यहाँलाई?
विशेष गरेर के हो भने हाम्रो देश चाहिँ विविध जाति समुदायले बनेको देश हो।
हजुर
देशको राष्ट्रिय राजनीतिको केन्द्रमा चाहिँ हिजोदेखि नै तपाईँको एउटा जाति समुदायको वर्चस्व छ। अब त्यो जाति समुदायको वर्चस्वसँग जोडिएका विचारहरू भएका पार्टीहरू हाम्रो जस्तो पार्टीमा आउने भएनन्। अरू बाँकी आदिवासी जनजातिले जो मुक्तिको कुरा गरिरहेछ, पहिचानको कुरा गरिरहेछ, अधिकारका कुरा गरिरहेछन्, थारूहरूले गरिरहेछन्, मुस्लिमहरूले गरिरहेछन्, दलितहरूले गरिरहेछन् आफ्नो अधिकारको कुरा हैन।
हजुर,
खोइ त हाम्रो भाग भनेर दलितहरू पनि चाहिँ अहिले सडकमा आइरहेछन् हैन। ती मानिसहरू चाहिँ हाम्रो मोर्चामा जोडिन्छन्।
यस जसपा नेपालको मार्गमा हिँड्ने समर्थनमा रहनेहरूको एउटा गठबन्धन हो।
हो, हाम्रो एजेन्डासँग, हाम्रो मुद्दासँग मिल्नेहरूको गठबन्धन हो यो। त्यस कारणले गर्दा यो चाहिँ मोर्चा हो हैन। हाम्रो चाहिँ मुद्दासँग विचारको हिसाबले त हिजो जो जो भयौँ, पार्टी फरक भए पनि विचारको हिसाबले हामी एउटै हौँ र अझै पनि थपिन बाँकी छन्। मैले अघि पनि
जस्तो अब यहाँहरू अब यहाँ बोल्दा बोल्दै जस्तो यहाँको अब यहाँको पार्टी लोकतन्त्र पक्षधर, गणतन्त्र पक्षधर होइन, अब त्यसको निम्ति पनि अहिले आवश्यक पर्यो र केही कुराहरू हाम्रो मुद्दा पुरा माग नभएको कारणले गर्दा पनि गठबन्धन हुन आवश्यक रह्यो भनेर गऱ्यौँ भन्नुभयो। तर कतै यसले फेरि नकारात्मक असर पो पर्छ कि, किनभने देश त अब आन्दोलनमयमा जाँदैछ, आन्दोलनमय हुँदैछ, आन्दोलनमा जाँदैछ। अब घोषणा यो दिनका दिन भइरहेको छ, अब या राजावादी भनौँ या प्रतिगमनकारीहरूको भनौँ भइरहेको छ, त्यसले नकारात्मक असर पर्दैन?
खास के हो भने राजावादी भन्ने त अब केही मान्छे मात्रै हुन् राजावादी चाहिँ। वास्तवमा अब राज्यको केन्द्रमा रहेका कम्युनिस्ट काङ्ग्रेसले जसरी देशमा शासन गर्नुपर्थ्यो, जस्तो सुशासनको कुरा, भ्रष्टाचारीहरूलाई कारवाही गरेर सुशासन दिने होइन, भ्रष्टाचार निर्मूल गर्ने अथवा भ्रष्टाचार न्यूनीकरण गर्ने र जनताले चाहिँ एउटा आशा भरोसा राख्ने ठाउँ जुन अहिलेसम्मका लगभग 35 वर्ष भयो काङ्ग्रेस कम्युनिस्ट आलो पालो गरेर सत्ताको केन्द्रमा बसेको, निर्णायक ठाउँमा बसेको, तर उहाँहरूले चाहिँ त्यो खालको सुशासन दिन नसक्दा उहाँहरूप्रति जनता फ्रस्ट्रेसन भएर सडकमा आए। त्यसमा चाहिँ अब राजावादी नै हुन् जनता त्यो आन्दोलनमा गएका सबै भन्ने कुरा सत्य पनि होइन र केही मान्छे चाहिँ पूर्व पञ्चेहरू हुन्।
जस्तो अब अहिले झन् छोटे राजाहरू धेरै भयो भनिरहेको छ, किनभने अहिले जनता सबै वितृष्णा आक्रोश छ होइन, गणतन्त्रप्रति रुष्ट छन्, नचाहँदा नचाहे पनि राजतन्त्रतिर लाग्नु एउटा कुरा हो पनि भनिरहेको छ।
हजुर
जस्तो यहाँहरूको पार्टीको अध्यक्ष हुनुहुन्छ उप प्रधानमन्त्रीज्यू पनि हुनुभएको थियो उपेन्द्र यादवज्यू, उहाँलाई पनि त लालछना लागेको छ नि, उहाँले पनि अब माग गरिरहेको, आफ्नो माग पुरा नभएकोले उहाँ चाहिँ अब सत्ता केन्द्रित मान्छे नै हो, एउटा नेता हो भनिरहेको छ।
हजुर हजुर।
अनि यहाँले यो कुरालाई स्वीकार्नुहुन्छ कि हुँदैन?
यस्तो अब सत्ता केन्द्रित हो भन्दाखेरि त अब आरोप लगाउनलाई त जति पनि पाइयो होइन, तर जो हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ र हाम्रो पार्टीले के भन्दै आएको छ भने यो जुन हामीले आन्दोलन गरेर जनताको रगत पसिनाबाट जुन चिज प्राप्त गरेका छौँ त्यसको रक्षाको लागि हामी सदैव लागिरहेका छौँ र बाँकी अधिकार हामी लिन्छौँ र त्यसको लागि हामी अझ सङ्गठित हुनु पर्यो, अझ हामी अगाडि बढ्नु पर्यो। त्यो अधिकार भनेको कसैको लागि होइन, जनताकै लागि हो होइन, नेपाली जनताकै अधिकारको लागि हामी लागिरहेछौँ भनेर अध्यक्ष लगायत हाम्रो पार्टी लागिरहेको हो। अब सत्तामा त कहिलेकाहीँ त तपाईँको चाहिँ सत्तामा राजनीतिक पार्टी र पार्टीका नेताहरू जानु कुनै त्यो अनौठो कुरो होइन, त्यो त आरोपमाथिको आरोप मात्रै हो।
यहाँलाई आरोप मात्रै हो। जस्तो अब अलिकति अब कुरा गर्छु, यहाँको गठबन्धन जुन अहिले मोर्चा गठबन्धन भएको छ, यसले अब कसरी भूमिका खेल्छ त?
अब मोर्चाले मैले भने हामी चाहिँ जुन खालको जनताले जसरी अधिकार पाउनु पर्ने थियो, अधिकार सम्पन्न नभई जनताले विकासमा सहभागी पनि हुन पाउँदैनन्। सबै जनताले, सबै खाले जनताले अधिकार प्राप्त गर्न सकेनन् भने विकासमा सहभागी हुन पाउँदैनन्। पहिलाको कुरा गर्नुहुन्छ भने जस्तो तामाङ समुदायलाई कति उपेक्षा गरेको थियो राज्यले सुरु सुरुमा, हामीले चाहिँ एउटा राजाको इतिहासतिर फर्केर हेर्दा होइन, तामाङहरूलाई चाहिँ एउटा पिपाभन्दा माथि थिएन, तर होइन मासिने मतुवालीभित्र तामाङहरू थिए, तर त्यही त्यो तामाङ समुदायभित्र एउटा सक्षम व्यक्ति कुलमान भनेर भनौँ न अहिले होइन, जम्मै नेपाली जनताले मन पराएको एउटा कर्मचारी हो नि त, इन्जिनियर हो होइन।
हजुर, मासिने जाति बनाएको थिए। हजुर हजुर,
त्यहाँ चाहिँ के खसारिय, के चाहिँ दलित, के मधेसी, मुस्लिम सबैले उहाँलाई आवश्यक ठानेछ। भनेपछि त्यस्ता खालका चाहिँ प्रतिभाहरू सबै जातिमा हुन सक्छन्, तिनलाई पनि अवसर दिनुपर्छ, तिनको इतिहासको सम्मान गर्नुपर्छ, तिनको संस्कृतिको रक्षा गर्नुपर्छ र सबै नागरिकलाई नागरिक बनाएर देशमा जाने प्रधानमन्त्री जो कार्यकारी बन्नुहुन्छ उहाँले चाहिँ लिड गर्नुपर्छ भन्ने हाम्रो हो। हामी चाहिँ कुनै जाति समुदायका शत्रु होइनौँ, हाम्रो पार्टी शत्रु होइन, तर अहिलेसम्म 35 वर्षको इतिहासमा काङ्ग्रेस कम्युनिस्टले जुन ठाउँ पाए र जुन ठाउँमा जुन खालको चाहिँ काम गर्नुपर्ने थियो त्यो उनीहरूले गर्न सकेनन्। उनीहरू सरकार चलाउन र यो देश चलाउनै असक्षम भए। त्यस कारणले अहिले देश कस्तो स्थितिमा पुगेको छ भने न जनता राजावादी हुन्, न जनता चाहिँ तपाईँको काङ्ग्रेस कम्युनिस्टै हुन्, त्यस्तो खालको स्थितिमा पुर्याए। अहिले चाहिँ भनिरहेछन् हामी गणतन्त्र चाहिँ विरोधी होइनौँ, तर चाहिँ देउबा, केपी, प्रचण्ड विरोधी हौँ भनेर जनता सडकमा आए। व्यक्तिप्रति अहिले जो प्रधानमन्त्री बने जुन खालको चाहिँ शासन दिनु पर्थ्यो देशमा सकेनन्, उनीहरू आफै भ्रष्टाचारमा डुबे। केपी ओलीको अहिले कम्बोडिया काण्ड त्यो त्यतिकै चलेको होइन, त्यो सत्यमा आधारित छ। अब एनसिएल कम्पनीको चाहिँ त्यो राजस्व मिना गरे बापत त्यो चाहिँ उहाँ चाहिँ कम्बोडियाको त्यही कम्पनीमा उनले चाहिँ 15 अर्ब सेयर राखेको कुरा त्यो सत्य हो भनेर बाहिर आइरहेछ। त्यसले गर्दाखेरि सुशासन दिन सकेनन्, आफू कमाउनतिर लाग्ने। अनि त्यसो हुँदा त के जात के जाति सबैलाई त्यो त हामी खसारियालाई पनि त्यो खसारिया हो, त्यस कारणले हामी सपोर्ट गर्नुपर्छ भन्ने होइन नि। हामी त न्यायलाई सपोर्ट गऱ्यौँ भने, इमान्दारी, न्याय, सत्यलाई सपोर्ट गऱ्यौँ भने देश बन्छ भन्ने नै हो।
इमान्दारलाई।
हाम्रो भ्यू नै त्यही हो, हाम्रो पार्टीको पनि त्यही हो। हामीलाई के मधेसी, के हिमाली, के पहाडी, के जनजाति, के खस, के दलित होइन, दलितहरू सदियौँदेखि अन्यायमा परे, यिनको पनि अधिकार सुरक्षित गर्नको लागि केही समय आरक्षण दिएर उनीहरूलाई सक्षम बनाऊ, अवसर दिउँ, त्यस पछाडि अगाडि बढौँ, बढ्दै जाउँ भनेको हाम्रो पार्टीले। र हाम्रो पार्टीको अध्यक्ष उपेन्द्र यादवलाई चाहिँ एकदम ठुलो प्रहार छ, पटक पटक हाम्रो पार्टीमा प्रहार छ, व्यक्तिगत रूपमा अध्यक्षलाई पनि प्रहार छ।
हजुर,
उहाँलाई हजारौँचोटि अपमान गरेको छ यो राज्य सत्ताले। कतिचोटि सम्झौता गरेर तपाईँलाई हामी चाहिँ तपाईँका कुराहरू, तपाईँका मागहरू सम्बोधन गर्छौँ भनेर 3 बुँदे 4 बुँदे सम्झौता गर्दै सरकारमा लाँदै गर्ने, अनि त्यस पछाडि धोका दिएर अध्यक्षजी फर्किनु परेको इतिहास हामीसँग छ।
प्रयोग मात्रै गर्ने
त्यस कारणले हामीले के बुझ्नुपर्छ भने हामीले जात जातिको कुरा गरेका छैनौँ, न्यायको कुरा गरेका छौँ, सत्यको कुरा गरेका छौँ, इमान्दारिताको कुरा गरेका छौँ। प्रत्यक्ष देशको कार्यकारी सिस्टम लागू गरौँ, समानुपातिक समावेशी संसद गरौँ, यो निर्वाचन प्रणाली, यो चाहिँ भ्रष्टाचार युक्त निर्वाचन प्रणाली खारेज गरौँ भनेर हाम्रो पार्टीले वर्षौँ भयो आवाज उठाएको। यो आवाज हाम्रो मात्रै होइन, सम्पूर्ण नेपाली जनताको आवाज बोकेर हाम्रो पार्टी हिँडेको छ।
अनि मात्रै।
तर काङ्ग्रेस कम्युनिस्टका नेताहरू आफू प्रधानमन्त्री हुन सकिँदैन भन्ने हिसाबले चाहिँ तपाईँको घुमाई फिराई आफू आफ्नो चाहिँ मात्रै चाहिँ हात पार्ने हिसाबले देशलाई चाहिँ उनीहरूले बर्बाद गरे। अहिले देशको स्थिति कस्तो छ, कसले चलाउने यो देश भन्ने जस्तो भइसक्यो। देशमा चाहिँ तपाईँको अब काङ्ग्रेस कम्युनिस्टका नेताहरू पनि देश चलाउन नसक्ने, राजाले पनि हामीले हेरेकै हो, राजा आउन सक्ने स्थिति नै छैन होइन, किनभने राजा हाम्रो वास्तविक राजा नै छैनन् देशमा होइन।
हजुर,
त्यसरी चाहिँ वीरेन्द्र भइदिएको भए जनताले एउटा सोच्ने वातावरण पनि बन्थ्यो होला होइन। यी चाहिँ ज्ञानेन्द्र राजालाई पनि तपाईँको संवैधानिक राजा राखेकै थिए, आफै तपाईँको 61 सालमा हामीले फर्केर हेऱ्यौँ भने उहाँले के कस्ता कामहरू गर्नुभयो होइन। त्यसो हुनाले अब यो देश कसरी जान्छ भन्ने कुरामा हाम्रो पार्टी अहिले चिन्तित छ। त्यसको लागि सम्पूर्ण जनताहरू सचेत हुनुपर्छ भन्ने पनि हाम्रो पार्टीले सोध्छ, आह्वान गर्छ।
अलिकति अब प्रसङ्ग बदलेर यही आन्दोलनको कुरा, अब गणतन्त्रवादी र राजावादीको कुरामा यहाँसँग कुराकानी गर्न चाहन्छु। जस्तो अस्ति गत चैत 15 गते समाजवादी मोर्चा गणतन्त्र पक्षधर र राजतन्त्र फर्काउँ भने राजावादीहरूको आन्दोलन दुई ठाउँमा भएको थियो। तर कोटेश्वर तिनकुने जहाँ चाहिँ राजावादीको आन्दोलन थियो त्यो चाहिँ हिंसात्मक बन्यो। त्यहाँ चाहिँ एउटा पत्रकार एउटा सर्वसाधारणको दुईजनाको मृत्युसम्म भयो, कति घाइते छ। त्यहाँ सुन चोरदेखि कट्टु चोर, लिपस्टिक चोर, होइन, फलफुल चोर, बियर चोर सबै देखियो, आगजनी भयो। अब यस विषयलाई कसरी हेर्नुहुन्छ पहिलो कुरो हजुरलाई, र दोस्रो कुरो चाहिँ यस विषयमा अहिले यसको जड भनेको चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हो भनेर सडकदेखि सदनसम्म कुरा उठिरहेको छ। र राजावादीहरूको चाहिँ फेरि के छ, यो घुसपेट हो, सरकारले यसमा चाहिँ हामीलाई चाहिँ षड्यन्त्र गर्यो भन्ने कुरा आएको छ। यस विषयमा यहाँले स्पष्ट रूपमा कसरी विश्लेषण गर्नुहुन्छ?
अब मैले यहाँलाई भन्नुपर्दा के हो भने मूल कुरो गल्ती राजावादीकै हो, राजा ज्ञानेन्द्रकै हो। किन भन्नुहुन्छ भने अब दुर्गा प्रसाई जस्तो मान्छेलाई कमान्डर तोकेर जुन खालको गतिविधि देख्यौँ नि हामीले, गाडीभित्र दुर्गा प्रसाईले गाडी चलाउनु भयो, तपाईँको चाहिँ निषेधित क्षेत्र चाहिँ तोडेर अगाडि बढ्नुभयो।
हजुर
प्रहरी भनेका त सबैका चाहिँ सुरक्षाकर्मी हुन् नि त होइन।
हजुर हजुर
देश भनेको हामी सबैको नीति नियम, हामी सबैको, सरकारले एउटा चाहिँ तपाईँको एउटा अनुशासनको कुरा, एउटा चाहिँ क्राइटेरियाको कुरा तोकिसकेपछि जबरजस्ती उनले जब चाहिँ त्यो प्रहरीको घेरा तोड्दै अगाडि बढ्यो, त्यहीँदेखि तपाईँको के हो भने स्थिति मा गडबडी भयो। त्यहाँ चाहिँ तपाईँको अनि असु ग्यास चाहिँ हान्नुपर्ने होइन, चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ तितर बितर पार्नुपर्ने, किनभने कमान्डरले नै त्यस्तो गतिविधि देखाएपछि होइन, कमान्डरै त्यस्तो भइसकेपछि त स्थिति त ठिक हुने कुरै भएन नि, भएको त्यो हो।
हजुर
त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको अब सरकार पक्षबाट पनि जुन खालको सुरक्षा जनतालाई दिनुपर्थ्यो होइन, जनता जुन खालको अपेक्षा गर्थे शान्तिपूर्ण ढङ्गले त्यो कार्यक्रम पनि हुन दिनु पर्थ्यो होइन, त्यो हुनु पनि पर्छ, किनभने लोकतन्त्रमा सबैका आवाजहरू सुन्ने ठाउँ हो नि त लोकतन्त्र होइन।
हजुर हजुर,
राजावादीको चाहिँ आवाज सुन्नु हुँदैन भन्ने होइन, तर कमान्डरको चाहिँ तपाईँको गतिविधि हेर्दा हामीले के देख्यौँ भने उनले नै त्यो आन्दोलन भड्काए र त्यहाँदेखि नै त्यहाँ चाहिँ एक खालको दुःखपूर्ण वातावरण बन्यो।
जे होस् गल्ती राजावादीकै हो
गल्ती राजावादीकै हो, विशेष गरेर कमान्डर दुर्गा प्रसाईलाई तोक्नु होइन, एउटा चाहिँ स्थिति नबनिकन राजा पनि हौसिनु होइन, राजा आऊ देश बचाऊ भनेपछि साँच्चीकै मलाई त नेपाली जनताले चाहिँ मागेकै रहेछन् क्यार भनेर राजा भित्रभित्रै त्यो आत्मरति होइन, आत्मरति चाहिँ मौलाउनु होइन, हौसिनु, त्यो राजाको पनि गल्ती हो।
हुनु।
र राजावादी भन्ने ती पूर्व पञ्चहरूको पनि गल्ती हो। आफ्नो चाहिँ क्षमता कति छ होइन, कसरी चाहिँ अगाडि बढ्नुपर्ने हो भन्ने खालको उहाँहरूको त्यो खालको चाहिँ योग्यता क्षमता देखिएन एउटा चाहिँ आन्दोलन गर्ने।
यहाँलाई अन्त्यमा नेपाली जनतालाई के भन्नुहुन्छ?
अब नेपाली जनतालाई त हामीले भनिरहेछौँ, हामीले भन्दै आएको कुरा के हो भने नेपाली जनता सचेत हुनुपर्छ सबभन्दा पहिला। यो लोकतान्त्रिक व्यवस्थामा त चाहिँ नेता फेर्न त जनताकै हातमा छ नि त, होइन?
हजुर हजुर
नेपाली जनता भनौँ अथवा पार्टीका कार्यकर्ता भनौँ, होइन, हामीले के बुझ्नु पर्यो भने 35 वर्षदेखि उही व्यक्ति दोहोऱ्याइ तेह्राइ सत्तामा छन्, चाहे त्यो तपाईँको पार्टीको होस्, चाहे मेरो पार्टीको होस्, कसैको पार्टीको नेता, तर उहाँहरूले जनतालाई के दिन सक्नुभयो त? होइन, न सुशासन दिन सक्नु भएको छ, न जनताले चाहिँ रोजगारी पाएका छन्, न भ्रष्टाचारको उन्मूलन भएको छ। बरु उहाँहरूको ध्यान कतातिर गएको छ भने सानातिना पार्टीहरू जो चाहिँ बनाइरहेछन्, जस्तो हाम्रो जस्तो पार्टी फोड्नतिर प्रचण्डहरू लाग्नुभयो, एमाले लागे, प्रचण्डले त सिन्धुलीमा गएर जसपा नेपाल हामीले फोलेका हौँ भनेर चाहिँ होइन एकदमै चाहिँ हाँसी मजाक गरेर चाहिँ भाषण गरेको हामीले सुनेकै हौँ। होइन, देशमा सुशासनतिर लाग्नु नि, होइन, अरूलाई बाँड्ने, अरूलाई सक्ने यस्तो खालको दृष्टिकोण राज्यमा बस्ने, होइन, एउटा चाहिँ कार्यकारी पदमा बस्ने नेताहरूको भएपछि जनताले पनि सोच्नु पर्यो, होइन, पार्टीका कार्यकर्ताले पनि सोच्नु पर्यो, होइन, सबैले सोचौँ र सबै एक भएर अब चाहिँ प्रत्यक्ष कार्यकारीको प्रणालीमा व्यवस्थामा जाउँ। प्रत्यक्ष कार्यकारी हामीले त राष्ट्रपतीय प्रणालीमा जाउँ भनेका छौँ, संसद पूर्ण समानुपातिक समावेशी गरौँ र मन्त्रीमण्डल तपाईँको चाहिँ योग्य विज्ञ व्यक्तिहरूबाट चाहिँ देशमा चाहिँ योगदान गरेका व्यक्तिहरूबाट बनायौँ भने राम्रो राम्रो मान्छे आउँछन्, जनताले चुनेका। 5 वर्ष कमसेकम स्थायी सरकार बन्छ, 5 वर्षमा एउटा प्रधानमन्त्रीले धेरै गर्न सक्छ, 10 वर्षमा हामी फड्को मार्न सक्छौँ। हाम्रो देशमा त धेरै थोक छ, होइन, पानी छैन कि जमिन छैन कि भाकुरी छैनन् कि बाहिरबाट पनि त्यस्तै रेमिटेन्सहरू आउँछ, होइन।
हजुर, हावापानी सबै होइन?
विदेशीहरूले सहयोग गरेका पैसाहरू कहाँ गए, होइन? ट्रम्पले त मैले चाहिँ 15 करोड अमेरिकी डलर सङ्घीयताको लागि दिएको थिएँ भनेको छ। खोइ त सङ्घीयताको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सुधार गरेको, सङ्घीयतालाई चाहिँ मान्यता दिएको, विभिन्न जात जातिहरू छन्, उनको पहिचान, उनको अधिकार त हो नि, होइन? त्यो त हाम्रो पनि हो नि। कसैको इतिहासलाई सम्मान गर्नु, मिलेर बस्नु हामी सबै नेपालीको चाहना हो। त्यसरी गयौँ भने हामी यो देश बनाउन सक्छौँ। र अब चाहिँ जनताले प्रत्यक्ष कार्यकारीको एजेन्डा लिएर जानेलाई भोट हालोस् र यो देशमा नयाँ खालको चाहिँ एउटा अनुहार यो देश बनाउनुको लागि आओस्, विशेष गरेर महिला आओस्, विशेष गरेर दलितहरू आओस्, विशेष गरेर पछाडि परेका जाति समुदायहरू आउन्, होइन? वर्षौँदेखि एउटै जाति समुदायले हालीमुहाली गरेको पनि देखिन्छ यसो हेर्दाखेरि, होइन भन्न पनि सकिँदैन, किनभने तपाईँको न्यायालय प्रमुख उहाँहरूले नै चलाउनु भएको छ। अहिले न्यायालय पनि तपाईँको न्यायालय जस्तो छैन जनताको लागि, निर्वाचन आयोगहरू उहाँहरूले नै चलाउनुहुन्छ। अनि तपाईँको चाहिँ विभिन्न खालका चाहिँ स्कुलहरू, कलेजहरू, आयोगहरू सबै उहाँहरूले चलाउनुहुन्छ।
आयोगहरू।
अनि कसरी देश बन्छ? अनि उहाँहरूको पार्टी कार्यालय जस्तो बन्ने न्यायालय, निर्वाचन आयोग पार्टीका कार्यकर्ता भर्ती गर्ने ठाउँ बन्ने, अनि यस्तो तरिकाले त विकास हुँदैन। अहिले हामी गम्भीर अवस्थामा छौँ भन्नुपर्दा हरेक नेपाली अहिले चिन्तित छ, यो देशको स्थिति के हुने हो, किनभने बाहिर शक्तिहरू पनि त्यतिकै लागेका छन्, होइन? त्यो अहिले त अमेरिकासम्म लागेका छ भन्छन्, होइन? अब चाहिँ शक्ति, बाहिरी शक्तिहरू त खेलेका छन् नि। अब भारत र चिन त हाम्रा छिमेकी नै भए, होइन? कसले मान्छे लगाएर अब चाहिँ तपाईँको यो देश चलाउने हो जस्तो हामीलाई अलिक डर भएको छ, त्रास छ। त्यसले गर्दाखेरि कमसेकम अहिले चाहिँ म के भन्न चाहन्छु भने यस्तो स्थितिमा राजाले पनि संयम हुनु पर्यो, राजालाई पनि राज्य सत्ताले चाहिँ केही चाहिँ तपाईँको आर्थिक सहयोग गरेर उनको संरक्षणै गरेको छ अहिले पनि, होइन? कति कुरा सहयोगै पाएका छन् राजाले।
हजुर,
हामीले उहाँलाई त्यस्तो नराम्रो सोच्दैनौँ, उहाँ आफ्नो ठाउँमा बस्नु पर्यो। र नेपाली जनताले पनि खालि मेरो नेता हो, मेरो मान्छे हो भनेर खराब मान्छेलाई चाहिँ बोकेर हिँड्नु हुँदैन। मेरो यही कुरा हो, नेपाली जनतासँग म अनुरोध पनि गर्छु।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ मेरो पनि तपाईँलाई।